सबैको प्रतीक्षामा रहेको नेपाल प्रिमियर लिगको अक्सन सफल रूपमा सम्पन्न भएको छ। अक्सनमा 12 खेलाडी सर्वाधिक महँगो भन्दै 15 लाख बोली लाग्यो, जसमा गुलसन, अनिल, आरिफ, प्रतीश आदि खेलाडी परे। अनिल भने सर्वाधिक महँगो भन्दै सबै टिमबाट बोली लाग्ने एक्लो खेलाडी बने। अब आउनुस् एकैछिन चर्चा गरौँ कुन टिम सबैभन्दा बलियो छ त। यसो त सबै टिम बलियो नै छन्, तर स्टार खेलाडीको बहुल्यताको आधारमा लुम्बिनी अलि बढी शक्तिशाली देखिन्छ। रोहित पौडेल मार्की खेलाडी रहेको लुम्बिनीमा प्राय राष्ट्रिय खेलाडीबाट खेलिसकेका खेलाडीहरू छन्। सूर्य तामाङ, विवेक यादव, सन्दीप जोरा, आशुतोष गिरैया, दुर्गेश गुप्ता, तिलक भण्डारी, अर्जुन साउद जस्ता स्टार खेलाडीले भरिपूर्ण लुम्बिनी यही कारण पनि बलियो बनेको छ। तर पनि अन्य टोली उत्तिकै बलिया छन्। खेल जित्ने स्टार खेलाडीले भन्दा पनि रणनीति, आत्मविश्वास र जिम्मेवारीले हो। यदि यी तिनै कुरा ब्यालेन्स देखियो भने जुनसुकै टोली पनि बलियो हुनेछ। यता एनपिएलको अक्सन भव्य रूपमा सम्पन्न हुँदा पनि धेरै समर्थक खुसी छैनन्। म्याच फिक्सिङमा परेका आदिल आलम अदालतबाट निर्दोष साबित हुँदाहुँदै पनि आइसिसीले निलम्बन फुकुवा नगर्दा उनको एनपिएल सपनामा खरानी भयो। धेरैले क्यानको लापरवाहीले समयमै दबाब दिन नसक्दा आदिल नेपाली क्रिकेटमा फर्कन नसकेको जिकिर गरेका छन्। त्यस्तै घरेलु क्रिकेटका बाघ भनेर चिनिने पवन सराफ पनि इन्जुरीका कारण यसपालिको एनपिएल खेल्न पाएनन्। साथै वर्ल्ड लिगको बिट the स्पिडमा 125को बलिङ गर्दै विनर बनेका प्रदीप जयसवाल पनि एनपिएलमा देख्न पाइएन। एनपिएलमा केही खेलाडी विभिन्न कारणले खेल्न नपाए पनि धेरै नयाँ खेलाडीहरूलाई आफ्नो क्षमता देखाउने प्लेटफर्म मिलेको छ। यसले नेपाली क्रिकेटलाई अझ बलियो पक्कै बनाउनेछ। यदि नयाँ खेलाडीहरूले एनपिएलमा पकड जमाउन सकेमा हामीले छिट्टै राष्ट्रिय टोलीबाट नै खेलेको देख्न पक्कै पाइनेछ। आशा छ समग्रमा एनपिएल उपलब्धिमूलक बन्नेछ। साथै नेपाली क्रिकेटको मेरुदण्डको रूपमा सफल रही नेपाली क्रिकेटलाई अझ थप उचाइमा लानेमा हामी विश्वस्त छौँ। हवस् त, जय नेपाल, जय नेपाली क्रिकेट, धन्यवाद।